होइन। सम्बन्ध पारपाचुकेहरू बढिराखेको अनि चाहिँ श्रीमान श्रीमती परिवारमा चाहिँ असन्तुष्टिहरू बढेको यो यथार्थ पनि हो। तर त्यसमा हाम्रो नेपाली जुन कल्चर छ, हामीले जसरी जुन सामाजिक, आर्थिक, पारिवारिक संस्कारमा हामी हुर्केका छौँ, त्यसलाई हामीले अझै पनि फलो गरिराखेका छौँ यहाँ आएर पनि, होइन। त्यसले गर्दाखेरि एउटा पुरुषमा म पुरुष हुँ, म हस्बेन्ड हुँ, श्रीमतीले चाहिँ मलाई चाहिँ चिया पकाएर बेडमै ल्याइदिनुपर्छ भन्ने जुन अझै पनि छ नि, होइन। तपाईँमा पनि छ, ममा पनि छ क्या, होइन। त्यो नचाहँदा नचाहँदै पनि छ। अब त्यो मिसेस अब काम गर्ने जुन साथीभाइहरूको इन्भाइरोमेन्ट छ, उनीहरूले पनि त सेयर गर्छन् नि, त्यहाँ कुराकानी गर्छन्। मेरो हस्बेन्डले चाहिँ यार चिया बनाएर मलाई ल्याइदिन्छ भनेर, होइन। त्यो खालको चाहिँ ऊ पनि होला। तर के हो भने तपाईँको फ्रिडम जुन इन्डिपेन्डेन्ट छ नि, इन्डिपेन्डेन्सी आर्थिक रूपमा उत्तिकै कमाइराखेको छ, काम गरिराखेको छ, बेलुका आइसकेपछि पनि तपाईँको चाहिँ डबल काम गर्ने स्थिति छ। अब कतिपयको अवस्थामा तपाईँको त्यो लेभल नमिलेर पनि त्यो भएको छ, यो कामको लेभल, आम्दानीको लेभल नमिलेर क्या। अब हस्बेन्ड कम कमाउँछ, श्रीमती अलिक धेरै कमाउँदाखेरि अब त्यो खालको पनि समस्या आउन सक्ला।
अनि पारिवारिक कलह र समस्या चाहिँ यहाँ अमेरिकाका नेपालीहरूमा बढेको हो, तपाईँले त्यस्तो देख्नु?
त्यस्तो उत्पात होइन तपाईँको, हजारमा एउटा दुइटा त कहाँ छैन र, नेपालमा पनि छ, होइन।
अनि त्यो त जहाँ पनि हुन्छ।
तपाईँको यहाँ जुन न एउटा चिज भएपछि तपाईँको त्यो यत्रो शरीरमा काहीँ राम्रो केही भएको छैन, एक ठाउँ घाउ भयो भने दुख्छ नि त, होइन। त्यहाँ आँखा जान्छ नि, त्यही मात्रै हो क्या। त्यो समाजमा राम्रा चिजहरू अब हजारवटा फ्यामिली बसेको ठाउँमा 999 सब ठिक छ, त्यो एउटा छ भने सबैको आँखा त्यहाँ पुगेको हुन्छ नि त, त्यो भएर हो क्या खास।
हजुर, भनेपछि अब अहिले नेपाली समाज चाहिँ तपाईँ बसेको ठाउँको कुरा गर्दाखेरि चाहिँ त्यहाँ उद्यमी व्यवसायी नेपाली समाज अनि रोजगारी गर्ने नेपाली समाज, अब विद्यार्थीहरूको समाज, त्यो चाहिँ कस्तो छ त्यहाँ?
सङ्ख्या बढिरहेको छ, सङ्ख्या बढिरहेको छ।
बढिरहेछ,
नेपालीहरू दिनदिनै तपाईँको बिजनेसतिर इन्ट्रेस्ट राखेर धेरै नेपाली साथीहरू चाहिँ त्यतातिर प्लान पनि गरिराख्नु भएको छ। म धेरै नेपालीहरू फोन आउँछ मलाई, होइन, ओहो बिजनेस त्यहाँ खोजिदिनुहोस्, हेरिदिनुहोस्, के गर्न सकिन्छ, यी कुराहरू, त्यो चासो पनि छ। अब जुन अवस्थामा हामी सुरुका वर्षहरूमा जसरी स्ट्रगल गरेर अब जुन काम, कला, जुन ज्ञान, सिपहरू मान्छेले लिए नि, पढे, होइन, लाइसेन्स लिए, अब काम गर्नुपर्छ, आफैले नै काम गर्नुपर्छ भन्नेको धेरै नेपालीहरूमा छ, होइन। यहाँ उद्योगी नेपालीहरूको सङ्ख्या बढिरहेको छ दिनदिनै।
बढिरहेको छ। अब हेर्दाखेरि अब समग्रमा कुरा गर्दाखेरि चाहिँ अमेरिकामा आएर तपाईँले के पाउनुभयो र नेपाल छोडेकोमा पछुतो छैन भन्ने कुरा त अघि तपाईँले पनि गर्नुभयो। के प्राप्त गरेँ तपाईँलाई जस्तो लाग्छ र समग्र समाजले अनि के गुमाएँ जस्तो लाग्छ? अब त्यो हुन्छ नि, नेपाल है बेकार आएँ भन्ने, कहिले छोडेँ भन्ने, अनि है त्यो एक किसिमको के अब खुसी मैले चाहिँ प्राप्तै गरेको छु, मैले हाम्रो नेपाली समाजले प्राप्ति नै गरेको छ भन्ने लाग्छ त?
मैले अघि सुरुमै भने नारायणजी, बाध्यताले हामी सिमाना काट्यौँ है। यो रहर, तपाईँको नेपाल छोड्ने रहर चाहिँ होइन तपाईँको। अब यो बाध्यताले, विवशताले गर्दाखेरि सिमाना काटेर आएका छौँ। म देश छोडेर यहाँ मलाई पहिला आउन मन लागेको थिएन, यहाँ आइहालियो। अब असन्तुष्ट हुनु, अब किन आइछु भनेर पुरपुरोमा हात राखेर पनि ऊ छैन। तर म जुन दिन म अमेरिका छिरेँ, अब सबै म जस्तै भाग्यमानी नहुन पनि सक्छन्, कतिलाई दुःख पर्यो होला, कामको प्रेसर ज्यादा भयो होला, कतिमा चाहिँ ए बेकारमा किन अमेरिका आइछु भन्ने पनि भयो होला। अब म चाहिँ के भन्छु भने वर्तमानमा जिउन सिक्नुपर्छ। तपाईँसँग जे छ अहिले खुसी हुनुहोस्, मसँग जे छ, मैले जे पाएको छु म खुसी हुनुपर्छ। होइन भने तपाईँको त्यो ज्यादा महत्त्वकाङ्क्षी भन्छ नि, एम्बिसियस भयो भने तपाईँको त्यसले चाहिँ डिप्रेसनतिर लिएर जान्छ। तर म मेरो व्यक्तिगत रूपमा मलाई हेर्दाखेरि मैले अमेरिका नयाँ अवसर पाएको छु, यो सिस्टम सिकेको छु, यो सिस्टमले मलाई सिकाएको छ, होइन।
पक्कै पनि दुःख चाहिँ तपाईँको अब देश छोडेर टाढा पुगियो क्या, होइन? आफ्नो समाज, आफ्नो जन्मभूमि, ती डाँडा पाखा, होइन, ती तल्ला घरका साइला साइली, हामी होइन पिङ खेल्ने, यी सारा जुन जुन त्यो माहौल छ नि त्यो चाहिँ छुट्यो, त्योबाट टाढा भइयो।
छिटो।
तर खुसी यो मानेमा छु कि अब अवसरको खोजीमा हामी यहाँ आइपुग्यौँ। यो अवसरको भूमि रहेछ। यहाँ सिकेर आफ्नो जोस जाँगर आफ्नो क्षमताले बाँच्न सक्ने वातावरण छ, होइन? तपाईँले सामान्यतया तपाईँको 1 घन्टा काम गरेर तपाईँलाई बिहान बेलुका मजाले खान पुग्छ नि। तपाईँलाई 1 घन्टा काम गरेको आम्दानीले तपाईँले मजाले पेटभरि खान पुग्छ, पुग्दैन बिहान बिहानभरि, होइन?
मजाले।
तपाईँको बाँकी 7 घन्टाकोले त तपाईँ अरू कुरामा म्यानेज गर्न सक्नुभयो नि। भनेपछि इकोनोमिक इन्डिपेन्डेन्सी त्यो छ तपाईँको स्वतन्त्रता, होइन? अब अलिकति पैसा जम्मा गरिसकेपछि त्यसलाई चाहिँ तपाईँको युटिलाइज गरेर आफैले व्यवसाय पेसा के गर्न सकिन्छ त्यतातिर लाग्नुपर्छ नेपालीहरू। यो परम्परागत रूपमा बिहान अनि काममा गयो, बेलुका काम घर आयो, यो फ्यामिली लाइफ जिन्दगी गुजारा चल्छ, तर तपाईँको प्रगति हुन्न। त्यसैले गर्दाखेरि म सबै नेपालीहरूलाई के भन्छु भने सिप सिक्नुहोस्, तपाईँको स्वभाव, तपाईँले गर्न सक्ने काम, इन्ट्रेस्ट अनुसारको फिल्ड रोज्नुहोस्। तपाईँको छिमेकी, तपाईँको साथीभाइले जे गर्यो त्यही गर्नुपर्छ भन्ने, त्यसमा फेल हुनुहुन्छ तपाईँ, होइन?
हो हो।
त तपाईँ आफूले के गर्न सकिन्छ गर्नु।
न आ
पल्लो घरकोले ग्यास स्टेसन खोल्यो, वल्लो घरकोले पनि ग्यास स्टेसन खोल्यो, पल्लो घरको दाइले रियल्टर भयो, रियल इस्टेट गर्यो, वल्लो घरकोले नि देखा सिकेमा रियल इस्टेट गर्यो। त्यसरी जाने होइन कि तपाईँलाई सुइटेबल फिल्ड के हो, होइन? मार्केटिङमा तपाईँ अब्बल हुनुहुन्छ, एकदम चाहिँ राम्रो चाहिँ बोल्नुहुन्छ, स्माइलिङ फेस छ, सबैलाई चाहिँ कन्भिन्स गर्न सक्नुहुन्छ, मार्केटिङ तपाईँलाई चाहिँ राम्रो हुनसक्छ, होइन? तपाईँको चाहिँ एकदम घरको कामहरू गर्न सक्नुहुन्छ, सबै चिजहरू चाहिँ सिपहरू छ, जोस छ, जाँगर छ भने तपाईँले चाहिँ प्लम्बिङका कामहरू लाइसेन्स लिएर काम गर्न सक्नुहुन्छ, ह्यान्डिम्यानका लाइसेन्सहरू लिएर काम गर्नुहुन्छ। सामान्यतया घर घुर्यानमा घाँस काटेर पनि मान्छेले बिजनेस गरेका छन् यहाँ, होइन? तपाईँको अब बाँच्नलाई त अमेरिका त्यति गाह्रो छैन। उही काम अल्छेलाई त तपाईँको यो दुनियाँमा कहीँ पनि ठाउँ छैन भन्छु म। तर काम गर्छु भन्ने सिपालु मान्छेलाई यो उर्वर भूमि हो अमेरिका भनेको। यहाँ तपाईँको सिकेर केही गर्नको लागि ठाउँ छ। यो सरकारले तपाईँको बिजनेस गर्छु भन्नुहोस् न, तपाईँलाई कति कति सजिलो बनाइदिएछ। तपाईँले घरमा बसेर कम्पनी रजिस्टर गर्न सक्नुहुन्छ, घरमा बसेर ट्याक्सका कुराहरू कामहरू गर्न सक्नुहुन्छ। कुनै कुनै कम्पनीमा मेरो ग्रेट रियल्टर एलएलसी, म त्यसको प्रेसिडेन्ट होइन, मैले कम्पनी रन गरेदेखि अहिलेसम्म त्यो कम्पनीको कार्यालय के अरे दर्ता गर्ने ठाउँ कहाँ हो पनि थाहा छैन मलाई, ट्याक्स अफिस कहाँ हो पनि थाहा छैन, सबै कम्प्युटरबाट हुन्छ सिस्टम।
सबै अनलाइनबाट।
यति यति सहज, कसैलाई घुस खुवाउनु परेको छैन, होइन?
तपाईँले त्यो लाइसेन्स लिनको लागि चाहिँ कति समय अध्ययन गर्नु पर्यो रियल्टरको लाइसेन्स?
पढ्नुपर्छ त्यो लाइसेन्सिङ त तपाईँको अब अमेरिकामा चाहिँ कस्तो हुन्छ भने तपाईँको हरेक चिजको लाइसेन्सिङ हुन्छ है।
अँ,
तपाईँको लाइसेन्स बिना काम गर्दाखेरि फन्दामा परिन्छ यहाँ। त्यो कपाल काट्नेदेखि लिएर तपाईँको चाहिँ त्यो आइब्रो, यी हरेक चिज भनौँ न, हरेक तपाईँको उसमा चाहिँ लाइसेन्सिङ हुनुपर्छ। अब कोर्सहरू अलग अलग छ, तपाईँको अलग अलग स्टेटमा अलग अलग खालका चाहिँ कोर्सको चाहिँ लेन्थहरू छ, होइन?
अँ,
पढेर लाइसेन्स लिएर अनि त्यसमा कन्टिन्यू एजुकेसन, नर्सले पनि हरेक वर्ष पढेर त्यसको लाइसेन्सलाई चाहिँ रिन्यू गर्नुपर्छ, डक्टरले पनि कन्टिन्यू एजुकेसनका कुराहरू हुन्छन्।
पर्छ।
भनेपछि अपग्रेड्सहरू आउँछन्, त्यो हरेक अपग्रेड्सहरूलाई चाहिँ तपाईँको फलो गर्नु पऱ्यो। एभ्री इयर कानुन चेन्ज भएको हुन्छ, त्यो पढ्नु पऱ्यो। ती कुराहरू चाहिँ रेगुलर।
त जितमान बस्नेत आज जुन अब व्यवसाय गर्ने जुन तहमा अब घर किन्ने कुरा गरिसक्नुभयो, व्यवसाय गरिराख्नु भएको छ, अब खुसी छु भनेर भनेको कुरा त्यहाँ त तपाईँ अमेरिकामा त्यत्तिकै पुग्नु भएको होइन नि त, यो 12 वर्षको मेहनतले पुग्नु भएको छ नि त, होइन? अब त्यो मान्छेले चाहिँ अनि त्यही सुनेर चाहिँ अनि त्यो तल्लो बाटो दौडिने हो कि के त्यो चाहिँ अब नेपाल, अब मैले अब तल्लो बाटोको कुरा अघि अलि धेरै गरी अलिकति गरियो, अब मैले भन्न खोजेको नेपालबाट जस्तो डिबी परेर आउँछ मान्छेहरू, कार्डै हातमा भएर आउने अथवा स्टुडेन्ट भिसामा पढ्न भनेर आउने, ती मान्छेहरूले चाहिँ अमेरिका आउनुभन्दा अगाडि गर्नुपर्ने तयारी चाहिँ के के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अमेरिकालाई बुझ्नु पऱ्यो, सबैभन्दा पहिला त अमेरिकालाई बुझ्नु पऱ्यो। जो मान्छेमा तपाईँको चाहिँ काममा सानो र ठुलो जुन किसिमको मनमा त्यस्तो छ भने अमेरिका नआउनुहोस्, होइन? तपाईँ तपाईँले नेपालमा गरेको पिएचडीको भ्याल्यु यहाँ के हुन्छ भन्नु त? केही हुँदैन नि।
डक्टरलाई अथवा केही यहाँ त आएर
नेपालमा गरेको एमबिबिएसले यहाँ काम गर्न पाइन्छ? हिजो अस्ति कसले एउटा फेसबुकमा राखेको थियो चाहिँ नेपालको डिग्री पढे लेखेकै मान्छे पत्रकारले राखेको, नेपालको डिग्री गरेको मान्छे कोरियाको उसमा घुस ओर्न गएको के के भनेर राखेको। ए बाबा, अब पहिलो कुरो त नेपालको डिग्री सिमाना काटेपछि नै समस्या छ, त्यो कहाँ बेच्नु होइन। नेपालको उसलाई चाहिँ अन्डरमाइन गरेको होइन कि अब त्यस्तो बनाइदिएका छन् क्या। अब नेपालको यहाँ कुनै एउटा जागिरमा एप्लिकेसन दियो भने उहाँ सोधखोज गर्छ, त्यसको भ्याल्यु हुँदैन होइन। अनि अब पढ्नुपर्छ, अब त्यो नर्सिङ क्लासहरूदेखि लिएर अब एटर्नी भनौँ न, हामी अब नेपालको लाइसेन्सले यहाँ काम गर्न पाइन्छ त पाइँदैन नि होइन।
पाइँदैन, डक्टरले नि पाएन, वकिलले नि पाएन।
हामी उहाँ
अब भने कुनै पनि यहाँ आएर नपढिकन यहाँ कुनै पनि पाउने चाहिँ खोइ त्यो अहिलेसम्म सुनेको छैन।
होइन हो। त्यो भएकोले गर्दाखेरि तपाईँको त्यो नेपाल, पहिलो कुरो अमेरिका के भनेर बुझ्नुहोस्, राम्रोसँग बुझ्नुहोस्। दोस्रो कुरो काममा तपाईँमा ठुलो सानो हुने त्यस्तो ऊ छ, ओहो यस्तो काम पो गर्ने, रेस्टुरेन्टमा पो सर्भर पो गर्नु पर्यो, म चाहिँ यहाँ पढाएको मान्छे, म यस्तो काम गरेको मान्छे होइन, सचिव स्तरको मान्छे, म यहाँ आएर यस्तो सानो काम गर्नु पर्यो भन्ने हो भने अमेरिका तपाईँको लागि होइन, नआउनुहोस्। काममा सम्मान गर्नुहुन्छ, म जस्तो पनि गर्छु भन्ने छ, सिकेर केही गर्छु भन्ने छ भने जोस जाँगर लिएर अमेरिका आउनुहोस्। हिंसा बोध छ, काममा चाहिँ एकदम चाहिँ ऊ हुन्छ, विभेद छ होइन, म अधिकृत हुँ, म हाकिम हुँ, पिएनले चाहिँ च्यानै बनाएर लिएर आउँछ, तलको काम गर्नु हुँदैन, यो खाएको प्लेट पनि चाहिँ पिएनले उठाएर लिएर जानुपर्छ भन्ने मानसिकतामा तपाईँको दिमागमा त्यो छ भने चाहिँ अमेरिका तपाईँको लागि होइन, नआउनुहोस्। होइन भने यो उर्वर भूमि हो, तपाईँको चाहिँ कामको सम्मान छ, एक अर्कामा विभेद छैन। विभेद त अब तपाईँको हरेक सोसाइटी हरेक उसमा नदेखिकन होलान्, हुन्छन् नै होइन, तर खुले आम कसैले कसैलाई विभेद गर्नलाई हेप्नलाई पाइन्न अमेरिकामा होइन, डिस्क्रिमिनेट गर्न पाइन्न। यो उर्वर भूमिमा सबै जात भाषा धर्म रमाइराखेका छन्। एउटा मुस्लिमदेखि एउटा बुद्धिस्टदेखि एउटा हिन्दू एउटा क्रिस्चियन सबै रमाएका छन्। तपाईँको अब समस्या नभएको त यो दुनियाँमा कहीँ पनि छैन, यो स्वर्गमा पनि समस्या होला जस्तो लाग्छ मलाई।
अब एउटा कुरामा जाउँ, नेपालमा लगानी गर्ने तपाईँको केही योजना छ? यता बसेर अब स्थापित हुनुभयो, अब नेपालमा कुनै क्षेत्रमा लगानी गरौँ जस्तो लागेको छ तपाईँलाई?
होइन, म मात्रै होइन, धेरै नेपालीहरूसँग कुराकानी हुन्छन्, यो व्यावसायिक क्षेत्रमा लागेका साथीभाइहरूसँग कुराकानी हुन्छन्, हामीले केही गर्नुपर्छ त्यो त्यहाँ भन्ने होइन। म आफूमा पनि छ, त्यहाँ गएर केही लगानी गरौँ भन्ने छ। तर तपाईँको अब अहिलेको जुन मेकानिजम छ, अहिलेको सरकारी जुन तौर तरिका छ, तपाईँको एउटा भिजा एक्सटेन्सन गर्नलाई घुस खुवाउनु पर्ने जुन होइन, त्यस्तो झन्झटिलो प्रशासनिक ऊ छ, तत्काल कति सम्भव हुन्छ होइन। मलाई मेरो एकजना चाहिँ महान्यायाधिवक्ता हुनुहुन्थ्यो, अहिले न्यायाधीश हुनुहुन्थ्यो मेरो साथी, उहाँ चाहिँ एउटा जलविद्युत, यो कोरियनहरूको एउटा जलविद्युत योजनाको चाहिँ सल्लाहकार हुनुहुँदछ, कानुनी सल्लाहकार। उहाँले एउटा अनुभव सुनाउनु भएको थियो, नेपालको प्रशासनिक झन्झट खुवाउने, यो सारा घुस खुवाउने उसबाट वाक्क दिक्क भएर त्यो प्रोजेक्ट नै इम्प्लिमेन्ट नभइकन गयो, उनीहरूले बन्द गरे।
त्यो त
त्यो सिचुएसन रहन्जेलसम्म यो जति नै हामीले जति नै नेपालको राजनीतिक वृत्त, प्रशासन, सरकारको मान्छेहरूले जतिसुकै वैदेशिक लगानीलाई आमन्त्रण गरे पनि सहज हुन्न, किनभने सर बगेको प्रशासन नहुन्जेलसम्म झन्झटिलो उसमा लगेर एकदमै गाह्रो उसमा फस्नलाई कोही पनि चाहँदैन। तर अब राम्रो सहज भयो, सबै चिज मिल्यो भने नेपालमा लगानीको वातावरण तयार गर्ने हो भने धेरै सम्भावनाहरू देख्छु। हामी धेरै मान्छेहरूले तपाईँको $1000 नेपालको कुनै एउटा प्रोजेक्टमा सेयर लगानी गर्न नसक्ने नेपालीहरू छैनन् नि बाहिर गएका, होइन?
छैन छैन।
हजारौँ नेपालीहरूले तपाईँको चाहिँ एउटा जलविद्युत योजना अर्थात् अरू कुनै कुनै चाहिँ योजनामा सेयरै हालौँ भन्ने हो भने तपाईँको बिलियन बिलियन डलर चाहिँ उठ्छ नि यहाँ। त्यो वातावरण नेपाल सरकारले बनाउनुपर्छ क्या।
अब कुराकानीको अन्त्यमा जाँदाखेरि तपाईँ यो नेपाल नेपाली समाज भनौँ न, नेपालको नेपाली समाज, अमेरिकाको नेपाली समाजलाई अन्त्यमा के भन्न चाहनुहुन्छ? अब तपाईँ त्यहाँ एउटा ग्रेट रियल्टर एलएलसीको प्रेसिडेन्ट भएर एउटा रियल्टरको रूपमा काम गरिराख्नु भएको छ। सबै धेरैजसो नेपालीहरूसँग भेटघाट कुराकानी पनि हुन्छ, समाजलाई नजिकबाट बुझ्न धेरै मान्छेसँग भेटघाट गर्ने अवसर पाउनु भएको छ यहाँ पनि। अनि नेपालमा पनि त्यसै गरी धेरै पिआर भनौँ न, पिआर धेरै बनाएर एउटा वकिल भएर काम गरेर आउनुभएको, त्यो दुइटै समुदायलाई भन्नुपर्दा दुवैतिरको तपाईँको अनुभव पनि छ, विद्यार्थीको मात्रै होइन काम गरेको अनुभव पनि छ। त्यो हिसाबले भन्दा दुवै समुदायलाई अमेरिका र नेपाल जोडेर भन्नुपर्दा के भन्नुहुन्छ?
नेपाली समाज, अमेरिकामा रहेको नेपाली समाज, अब हाम्रो जेनेरेसन त्यति ठुलो लामो इतिहास छैन होइन। तपाईँको अब यो 2000को आसपासबाट सुरु भएको नेपालीहरूको बसोबासको इतिहास छ हामीसँग। भर्खर भर्खरै हो, हाम्रो हुर्कँदैछौँ क्या, 20-22 वर्षको यो हाम्रो पुस्ता यहाँ अमेरिकामा आएर स्थापित भएको हाम्रा केही भनौँ 2-4 वर्ष पहिला दाजुभाइहरू आयो होलान्, भनेको यो 2000 पछाडिको बढेको हो नेपालीहरूको सङ्ख्या यहाँ होइन।
हजुर।
तर यो 20-22 वर्षको अवस्थामा नेपालीहरूको जुन जुन स्थानमा पुगेका छन् म एकदम खुसी छु क्या होइन। आज ठाउँ ठाउँमा नेपालीहरूको ग्यास स्टेसनहरू छ, नेपालीहरू चाहिँ तपाईँको चाहिँ रियल इस्टेट डेभलपमेन्टमा लागेका छन्, अरू अरू अब रेस्टुरेन्ट बिजनेसहरू नेपालीहरू लागेका छन्, ब्याङ्किङ क्षेत्रमा लागेका छन्, धेरै नेपालीहरू चाहिँ इन्फर्मेसन टेक्नोलोजीमा काम गरिराख्नु भएको छ, धेरै नेपालीहरू तपाईँको चाहिँ पढाउने टिचिङ उसमा हुनुहुन्छ होइन, युनिभर्सिटीहरूमा चाहिँ हुनुहुन्छ। अहिले नेपालीहरूको अवस्था अमेरिकामा राम्रो छ, तर यसो भनिरहँदाखेरि अब समस्या नहोलान् भन्ने होइनन्। हरेक तपाईँको हरेक फ्यामिली, समाज, ठाउँमा समस्याहरू हुन्छन्, समस्याहरू जुझ्ने हो, मिलेर एकअर्कामा चाहिँ सेवा गर्दै, सहयोग गर्दै होइन, हात्तीमालो गर्दै अगाडि बढ्नुपर्छ। यहाँको अवस्था। नेपालमा रहने नेपाली दाजुभाइ दिदीबहिनीलाई म के भन्छु भने जे छ अहिलेको अवस्थामा सुधारतिर नै लाग्नुपर्छ। हामीले झन्डा बोकेर जुन जुन गलत गरेका छौँ हामीले बिचमा, हामी पोलिटिकल राजनीतिक झन्डा बोकेर जसरी हाम्रा दिनहरू बितायौँ हामीले होइन, ती झन्डाहरू फ्याँकेर राजनीतिक झन्डालाई पार्टी कार्यालयमै राखेर स्वतन्त्र रूपमा जो राम्रो छ त्यसलाई समर्थन गरेर अगाडि बढ्नुपर्छ। राम्रा मान्छेहरू त काङ्ग्रेसमा भए पनि, एमालेमा भए पनि, माओवादीमा भए पनि राम्रो राम्रै नै हुन्छ क्या होइन। खराब मान्छे जुनसुकै पार्टीमा गए पनि अवसरको लागि जाने हो क्या होइन। अवसरवादी मान्छेहरू त्यो काङ्ग्रेसको भए पनि अवसरवादी हो, एमालेको भए पनि अवसरवादी हो, माओवादी भए पनि अवसरवादी हो। त्यसैले राजनीतिक अन्धभक्त छाडिदिनुहोस्। भविष्य सुन्दर छ। नेपाल उर्वर भूमि हो, तपाईँको जे लगाए पनि फल्ने ठाउँ हो नि त होइन। अवसरको लागि सिमाना काटिराख्नुपर्ने अवस्था छैन। उद्योग धन्दा, कृषिमा तपाईँको चाहिँ सहकारीकरण गरेर हामीले गयौँ भने अब सरकारले पनि त्यो वातावरण सिर्जना गरिदिनुपर्छ होइन। अहिले जस्तो इन्डिभिजुअल मेरो नि खेतमा धान फल्छ, पल्लो घरमा नि खेतमा धान फल्छ, मेरो फलेको धान म आफैले खाने हो, अर्को घरकोले आफैले खान्छ, मार्केट छैन होइन। तर हामीले 10-12 जना किसानहरू मिलेर एउटा चाहिँ सहकारीकरण गरेर कुनै एउटा प्रोडक्ट बनाएर त्यसलाई चाहिँ अमेरिकासम्म ल्याएर बेच्ने वातावरण तयार गऱ्यौँ, कृषि औद्योगिकरण गऱ्यौँ भने पक्कै पनि नेपाल चाहिँ अर्को आर्थिक उसमा चाहिँ पुग्छ होइन, स्टेप फड्को मार्छ। फ्रस्ट्रेसन जुन जुन किसिमको फ्रस्ट्रेसन देखेका छु म नेपाल जाँदाखेरि देखेँ, त्यो लामो समयसम्म नरहला। यो पेन्डेमिकले पनि केही समय अलिकति चाहिँ त्यस्तो बनायो, तर अब सुधार हुँदै जाला भन्ने आशा गरौँ। हामी परदेशीका नेपालीहरूको सधैँभरि नेपालप्रति माया सम्मान छ, साथ छ। नेपालको राम्रो राम्रो खबर सुन्न पाइयो भने पनि दिनभरि यो मन कति हलुङ्गा हुन्छ तपाईँ हामीलाई, होइन त?
हजुर। अब कुराकानी तपाईँको केही थप कुराकानी छ भने, केही भन्नु छ भने भन्नु, नत्र अब टुङ्ग्यौँ कि।
म मेरो धेरै कुराहरू त हामीले भनिसकेँ मैले। अब के भन्छु भने खुसी हुन सिक्नुपर्छ। देखा सिकी पल्लो घरको तिन तले घर हो, मेरो एक तले घर भनेर म जिन्दगीभर फ्रस्ट्रेसन भएर त्यसरी जानु भएन। त्यो एक तले घरमा पनि तपाईँको खुसी लुकेको हुनसक्छ होइन।
हजुर।
त्यो तिन तले घरको तिन तलामा पनि दुःख लुकेको हुनसक्छ, पीडा लुकेको हुनसक्छ।
त्यही घरको कुरा गर्दा एउटा उसो जोडिहालौँ, यो अमेरिकामा आएर चाहिँ यो आउने बित्तिकै पाए जति ऋण लिएर गाडी किन्ने, पाए जति ऋण लिएर घर किन्ने अनि गरेर ऋणमा नेपालीहरू डुबे, के अरे त्यो डुबेर भन्न पनि त्यो एक किसिमको ट्र्यापमा परिराखेको नेपालीहरू कतिको छ?
नेपालीहरू तपाईँको सही सल्लाह अब कसले सल्लाह दिन्छ के हो भन्ने हो। अब एउटा के चाहिँ हुँदो रहेछ भने ओहो नेपालबाट आएको गाडी चढौँ, यसो फोटासोटा खिचेर फेसबुकतिर राखौँ, उ गरौँ, त्यो खालको त नहुनु त स्वाभाविकै भनौँ न, सबैलाई हुन्छ नै। तर म चाहिँ के भन्छु भने घाँटी हेरेर हाट निल्नुहोस् क्या। तपाईँको इन्कम कति छ, कुन साइजको घर किन्ने, तपाईँले मिलियन डलरका घर पनि त मन किन्नु किन्नु त लाग्छ नि त होइन। अब तपाईँको हैसियत कति छ।
कति लोन कति लिनु ठिक हो, कति पर्सेन्ट लोन लिएर घर किन्नु ठिक हो?
अब म चाहिँ के भन्छु भने तपाईँको इन्कम सबैभन्दा पहिला इन्कमलाई चाहिँ हेर्नुहोस्। तपाईँको महिनाको $5,000 इन्कम छ, $5,000 तपाईँले चाहिँ खर्च गर्नुपर्ने स्थिति भयो भने तपाईँको पकेटमा कति बस्यो? बसेन, जिरो भयो होइन। तर तपाईँको त्यो 5,000लाई चाहिँ क्यालकुलेट गरेर कति चाहिँ तपाईँले हाउसिङमा, गाडीमा, अरू अरूमा खर्च गरेर कति तपाईँले चाहिँ उ गर्नु, तपाईँलाई पनि रमाइलो गर्न मन लाग्छ, कहिलेकाहीँ भेकेसन गर्न जान मन लाग्यो होइन, औषधि उपचार नेपालतिर चाहिँ यसो सहयोग गर्नु पऱ्यो, डोनेसन गर्नु पऱ्यो यहाँ उहाँ भनेपछि त्यो 5,000ले तपाईँ पुर्याउनु पऱ्यो नि। जब तपाईँको खर्चै 6,000 भयो, तपाईँको इन्कम 5,000 भयो भने तपाईँ चाहिँ समस्यामा पर्नुभयो क्या। हाम्रो बुढापाकाहरूले भन्थे नि घाँटी हेरेर हाड निल्नु, त्यो सानो घाँटी भएको मान्छेले
हजुर। भनेपछि कति भनौँ न, अब 5 लाखको घर किन्ने मान्छेले कति लाखसम्म लोन लिनु चाहिँ भनौँ उसको तपाईँले भन्नुभयो इन्कमको आधारमा भन्नु त, तर अब लोन धेरै लिँदाखेरि नि समस्या आउँछ नि त।
होइन। लोनको जिन्दगी तनावपूर्ण जिन्दगी हो होइन। तपाईँको म चाहिँ के भन्छु भने, के सल्लाह दिन्छु नेपालीहरूलाई भने नि, तपाईँको उक्सा हाटमा पल्लो पल्लो घरकोले राम्रो गाडी किन्नु, नयाँ गाडी किन्यो भनेर तपाईँले नै नयाँ गाडी किन्नुपर्छ भन्ने छैन क्या। तपाईँले सेकेन्ड ह्यान्ड गाडी किनेर अलिकति पैसा जम्मा भएपछि नयाँ किने भइहाल्यो नि अर्को वर्ष होइन। अब घरकै कुरामा पनि तपाईँको अब 3,50,000को घर किनेर, $3,50,000को घर किनेर तपाईँलाई चाहिँ केही वर्ष ऊ भयो, बस्दै गऱ्यो, त्यस पछाडि त्यसलाई इन्भेस्टमा राखिदियो, इन्भेस्टमेन्ट प्रपर्टी रेन्टलमा राख्यो, अलिक फरक खालको ठुलै घर किन्न सक्नु। अर्को वर्ष नि समय त आउँछ नि। तपाईँले अहिले नै तपाईँको इन्कमले नधान्ने अवस्थामा खर्च गर्नतिर लाग्नुभयो भने नि तपाईँलाई तनावभन्दा अरू केही पनि हुँदैन।
आउँछ।
त्यसैले खर्च म्यानेजमेन्ट, एउटा साथीले, मेरो अफिसको एउटा साथीले के भन्थ्यो भने नि, यहाँ अमेरिकामा दुई खालको एमबिए हुन्छ अरे। एउटा एमबिए भनेको चाहिँ तपाईँको पढेर ऊ गरेको एमबिए गरेको एउटा एमबिए भयो। अर्को एउटा एमबिए भनेको चाहिँ तपाईँको यो बास्केटबल एमबिए होइन, त्यो अब उसको मिलियन मिलियन डलर चाहिँ 100 million 200 dollar million income हुन्छ। अनि तपाईँको त्यो अन्तिम जीवनको उत्तरार्धतिर चाहिँ त्यो एमबिए, त्यो खेल क्षेत्रको एमबिएवाला चाहिँ ब्रोक हुन्छ अरे, सबै खर्च सिद्धिसकेको, त्यो म्यानेज नै गर्न सकेन क्या तपाईँ। त्यो एमबिए गरेको त्यो 100,000 एनुअल लिन्थ्यो नि त्यसले स्यालेरी होइन, नेसनल बास्केटबल एसोसिएसनवाला एमबिएले 100 मिलियन लिन्थ्यो, ऊ चाहिँ ब्रोक भयो एट the end, खर्च म्यानेजमेन्ट गर्न नसकेर। यता वर्षको 100,000 एनुअल स्यालेरी भएको अर्को एमबिए पढेको उसले चाहिँ एट the end ऊ मिलिनियर भएर बस्छ अरे क्या। भनेको चाहिँ तपाईँको म्यानेजमेन्ट हो क्या, खर्च म्यानेजमेन्ट गर्न सिक्नु पऱ्यो क्या। यो नेपालदेखि यहाँसम्म लागु हुन्छ है, हरेक परिवारदेखि हरेक उसमा चाहिँ कोठादेखि चोटासम्म, महलदेखि दरबारसम्म चाहिँ लागु हुने कुराहरू खर्च म्यानेजमेन्ट गर्न सिक्नु पऱ्यो है। तपाईँको चाहिँ तपाईँको कति कति पैसा जम्मा गर्नुहुन्छ, कति पैसा आउँछ, त्यसको खर्चको बाटाहरू कति छन्, कस्तो खालको गाडी किन्ने, कति पर्ने घर किन्ने, त्यसले पुग्छ कि पुग्दैन, पुगेन भने के गर्ने, यी सबै कुरा तपाईँले म्यानेज गर्न सिक्नु पर्यो। सुखी जिन्दगी भनेको त म्यानेजमेन्ट।
एउटा रियल्टरले अब अमेरिकामा भएका नेपालीहरूलाई सुझाव दिँदाखेरि कस्तो घर किन्ने भन्ने भनेर अथवा समग्रमा तपाईँ एउटा रियल्टरले नेपाली समुदायलाई कस्तो सुझाव दिनुहुन्छ त?
म चाहिँ के भन्छु भने पहिलो कुरो हाम्रो बाबुबाजेले बुढापाकाले भनेको घाँटी हेरेर हाड निल्नुहोस् भन्ने त्यसलाई चाहिँ सधैँभरि यहाँ राखिराख्नुहोस् है। तपाईँको आज एनुअल $500,000को इन्कम होला, त्यो सधैँभरि नरहन त सक्छ नि, होइन? त्यसैले गर्दाखेरि अलिकति कुसन राखेर अलिकति कम्फर्टेबल हुने किसिमले खर्चको त्यो एउटा मापदण्ड तयार गर्नुहोस्। घर भनेको मैले अघि भनेको थिएँ, घर भनेको ओडार पनि घर हो क्या। त्यहाँ एक तले घर पनि तपाईँको त्यहाँभित्र खुसी लुकेको हुनसक्छ क्या। 350,000को घरमा पनि त तपाईँ एकदम खुसी हुन सक्नुहुन्छ नि। महलमा बस्नेहरू पनि तपाईँको दुःखमा हुन सक्छन्, पीडामा हुन सक्छन्, राति निन्द्रा नआउन सक्छ, होइन? तर तपाईँको यो खर्च म्यानेजमेन्ट गर्न सक्नु भएन, तपाईँले चाहिँ क्यालकुलेट गर्न सक्नु भएन, तपाईँको इन्कम, तपाईँको जति इन्कम छ त्यसलाई चाहिँ आधार मानेर तपाईँले चाहिँ घर किन्न सक्नु भएन भने त्यो घर तपाईँलाई चाहिँ भारी हुनसक्छ क्या। म एज अ रियल्टर के भन्छु भने नि, रियल इस्टेट इन्भेस्टमेन्ट हो। तपाईँसँग केही पैसा छ, ऊ छ भने इन्भेस्ट गर्नुहोस्, होइन? तर मल्टाइ मिलियन डलरको घर चाहिन्छ भन्ने होइन। हो, तपाईँसँग चाहिँ प्रशस्त इन्कम छ भने किन नगर्ने, युटिलाइज गर्ने नि। तपाईँले कमाएको सम्पत्ति तपाईँले उपभोग नगरे कसले उपभोग गर्छ, होइन? दोस्रो पुस्ता सेकेन्ड जेनेरेसनलाई हस्तान्तरण गरेर जाने स्थितिमा छैनौँ हामी। अमेरिकामा अंश दिनु पर्दैन छोराछोरीलाई, होइन? नेपालमा पो तपाईँको चाहिँ बाउले चार भाइ छोरालाई चारैवटालाई चाहिँ अंश दिएर घर बनाएर मर्ने जुन सपना राख्छ नि, ती सपना पुरा गर्नलाई भ्रष्टाचार गर्नुपर्छ त्यहाँ। हाम्रोमा त अंश प्रथा छैन अमेरिकामा। तपाईँले जति कमाउनु भएको छ तपाईँले उपभोग गर्ने हो, होइन? तपाईँले किनेको घरमा मैले मेरो यो घरमा मेरो छोरी यहाँ बस्छ थोडा, बस्दैन नि त, ऊ आफूले व्यवस्था गर्छ। त्यसैले गर्दाखेरि तपाईँसँग पैसा छ, राम्रो इन्कमको सोर्स छ भने मिलियन डलरको घरमा बस्नुहोस्। तर तपाईँ पल्ला घरको दाइले मिलियन डलरको घर किन्यो भनेर तपाईँ त्यतातिर लाग्नु दौडिनु भयो भने हो, कमाउनुतिर लाग्नुहोस्, प्रगति गर्नतिर लाग्नुहोस्, तर खर्च गर्नेतिर लाग्नुभयो भने के त्यसले कता पुर्याउँछ तपाईँलाई भने चाहिँ तपाईँ तनावतिर लैजान्छ, पीडातिर लैजान्छ।
अमेरिकामा घर चाहिँ दायित्व हो कि ऊ हो त? त्यसले त अमेरिकामा त जस्तो भनौँ नेपालमा चाहिँ एउटा बानेश्वरमा घर भयो भने तपाईँले भाडामा लगाएर राम्रो इन्कम गर्न सक्नुहुन्छ भने यहाँ त अब न्युयोर्कतिर भनौँ अरू मेन सिटीहरूतिर त्यो घरले भाडामा लगाएर पैसा कमाउला, तर यहाँ त नत्र त भाडामा लगाएर पैसा त कमाउँदैन अमेरिकामा घरले। दायित्व भने चाहिँ त घर किन्नु भनेको त आफू बस्ने भाडा नतिर्ने भन्नेसम्म चाहिँ हो होइन, तर नेपालको जस्तो इन्कम गर्छु भन्ने घर त मेन सिटीहरूमा मात्रै सम्भव छ नि त अमेरिकामा होइन?
होइन, तपाईँको यस्तो हो क्या, म चाहिँ के भन्छु भने एज अ रियल्टर न्युयोर्कमा घर किनेर तपाईँको भनौँ न 800,000 अब मिलियन डलरको एउटा चाहिँ टाउन होम किनेर, 2 बेडरुमको एपार्टमेन्ट कन्डोमिनियम किनेर अनि तपाईँको इन्कमले त्यो त्यति एफोर्ड गर्न सक्दैन, तपाईँले आधा चाहिँ घरको एउटा बेडरुम चाहिँ अर्कोलाई रेन्टमा दिनुभयो भनेपछि त्यो फ्रिडम त्यो फुल्ली तपाईँले अकुपाई गर्न सक्नु भएन, त्यसको के फाइदा भयो, होइन? मैले अघि भने रियल इस्टेट इन्भेस्टमेन्ट हो, तपाईँ बस्नु पनि हुन्छ, त्यहाँको इक्विटी पनि बढ्छ। 2019मा 3,40,000मा किनेको घर 7 लाखमा बेचेका छन्, होइन? भनेपछि डबल ऊ भयो, त्यो त इन्भेस्टमेन्ट भयो नि, राम्रो इन्भेस्टमेन्ट भयो नि त त्यो। तपाईँ बस्नु पनि भयो त्यो घरमा, 4 वर्ष पछाडि बेच्नुभयो, त्यसलाई चाहिँ डबल जति लगानी गर्नुभएको थियो त्यति पैसा पनि लिनु भनेपछि त्यो गतिलो इन्भेस्टमेन्ट भयो नि त त्यो। तर तपाईँको त्यो 4 वर्षमा तपाईँको ब्याङ्क्रप्ट हुने अर्थात् चाहिँ फोरक्लोजरमा जाने स्थिति पनि त आउँछ नि, आउँदैन?
आउन सक्छ।
होइन, तपाईँले राम्रोसँग क्यालकुलेट गर्नु भएन, खर्च म्यानेजमेन्ट गर्न सक्नु भएन भने त तपाईँको त्यो 4 वर्षमा डबल होइन कि त्यो क्विट पनि हुनु, फोरक्लोजरमा जान ब्याङ्कले लिन पनि सक्छ तपाईँको घर। त्यसैले म के भन्छु भने खर्च गर्नुभन्दा पहिला क्यालकुलेट गर्नुहोस्, इन्भेस्ट गर्नुभन्दा अगाडि वाइजली सोच्नुहोस्, होइन? तपाईँको आम्दानी हेरेर खर्च गर्ने बानी बसाल्नुहोस्। अनि तपाईँ
अहिले अमेरिकामा घर किन्ने बेला हो कि होइन त? ब्याज दर त हाई छ,
त्यो हेरेर म चाहिँ के भन्छु भने यो घर किन्ने कुरो चाहिँ इन्ट्रेस्ट रेट हाई भएको बेलामा त्यो तपाईँको कम मान्छेहरू मार्केटमा हुन्छन्, घरको भ्यालु कम हुन्छ।
भ्यालु कम हुन्छ। हो।
घरको प्राइस कम हुन्छ।
प्राइस कम,
इन्ट्रेस्ट रेट सस्तो भयो भने धेरै मान्छेहरू मार्केटमा जान्छन्, बिडिङ हुन्छ, तपाईँको चाहिँ हानाथाप हुन्छ, त्यसले चाहिँ पर्चेस प्राइस बढाउँछ।
घरको मूल्य बढ्छ।
म चाहिँ के सल्लाह दिन्छु भने यदि राम्रो डिल पाउनुभयो तपाईँले भने, यदि चाहिँ सस्तोमा नेगोसिएटेड प्राइसमा घर पाउनुभयो भने चाहिँ तपाईँले ग्राब गर्नुहोस्। अहिले पर्चेस प्राइस सेट भयो, पछाडि प्ले हुन्न। इन्ट्रेस्ट रेट भनेको पछि रिफाइनेन्स गर्न पाइन्छ होइन।
सकिन्छ एक दुई वर्ष, दुई चार वर्ष।
तपाईँको चाहिँ 2-6 महिना पछाडि इन्ट्रेस्ट रेट तल गयो भने त रिफाइनेन्स गरेर तपाईँको मन्थली प्रिमियम त तल झार्न सक्नुभयो नि त।
हो।
तर पर्चेस प्राइस चाहिँ तल झार्न सक्नुहुन्न तपाईँले।
हो।
त्यसैले गर्दाखेरि राम्रो डिलमा घर पाउनुभयो भने grab it now, do refinance later. अब पर्चेस प्राइस पनि हाई छ, इन्ट्रेस्ट रेट पनि हाई छ भने नकिन्नुहोस्। तर मार्केटमा चाहिँ तपाईँले एउटा भरपर्दो फुल टाइम काम गर्ने रियल्टरसँग सल्लाह गरेर, एउटा लोन अफिसरसँग चाहिँ कुराकानी गरेर, तपाईँको फिनान्सियल सिचुएसन हेरेर, अनि अब जब मार्केटको स्थिति के छ, तपाईँको जब चाहिँ धुरमुर धुरमुर छ, घर चाहिँ किनिहाल्नु न, ए भोलि जब जाला, अहिले चाहिँ घर किनिहाल्नु न भन्नु, फेरि भोलि त गाह्रो पर्छ त्यसले। त्यसैले यी सबै कुराहरूको अध्ययन गरेर, सरसल्लाह गरेर एउटा भरपर्दो रियल्टर, फुल टाइम काम गर्ने, त्यो पार्ट टाइमरहरूसँग होइन कि फुल टाइम काम गर्ने एउटा रियल्टर अनि चाहिँ लोन अफिसरसँग सल्लाह बसेर सल्लाह गरेर मार्केट एनालिसिस गरेर अनि घर किन्नुहोस्।
त
घर भनेको तपाईँको ऊ है, इन्भेस्टमेन्ट पनि हो है। मैले अघि भने नि तपाईँ
इन्भेस्टमेन्ट हो। अब रेन्ट तिर्नु परेन अनि यतापट्टि प्राइस पनि बढ्दै जाने हुन्छ लङ टर्ममा होइन, गएको हुन्छ।
इक्विटी प्लस हुँदै गयो तपाईँको, भनौँ न 1500 तपाईँले रेन्ट तिर्नु भएको थियो भने त्यो apartment there is no return क्या, 1500 गयो नि तपाईँको मोर्गेजमा तपाईँको प्रिन्सिपलको मात्रा तपाईँको एभ्री मन्थ घटिराखेको हुन्छ, त्यो भनेको तपाईँको पैसा फिर्ता आयो नि।
हो। हो।
2000को मोर्गेजमा तपाईँको 500 जति, भनौँ न मानिलिउँ 500 जति तपाईँको प्रिन्सिपल त एभ्री मन्थ चाहिँ फिर्ता आयो, घटिराखेको छ, त्यो त तपाईँलाई रिटर्न भयो नि। तर एपार्टमेन्टमा बस्दाखेरि के हुन्छ भने तपाईँको 1500 भने 1500 गयो, there is no return. तर यसो भन्दै गर्दाखेरि अब तपाईँको इन्कम छैन, केही छैन, ल ठोकिदिनु नि त घर भनेर हिँडेर पनि त भएन नि। फेरि कहिलेकाहीँ त्यही एपार्टमेन्टकै जिन्दगी पनि त्यतातिरकै ठिक रहेछ भन्ने नि हुनसक्ला नि।
त्यो
भोलि अब जब जाला अर्थात् चाहिँ मार्केटको यो जुन सिचुएसन छ, अर्थात् चाहिँ महँगोमा घर किनेर होइन, अझ एकदम चाहिँ हाई प्राइसको घर किनेर, यी सबै कुराहरू आफैले चाहिँ तत्काल मार्केट अवस्था, आफ्नो आर्थिक अवस्था होइन, साथीभाइहरूको सल्लाह, यी सबै कुराहरू चाहिँ वेल प्लान गरेर किन्नुपर्छ।
जस्तो त्यो 3% क्यास डाउन गरेर किन्ने नेपालीहरूदेखि 20% र 50% क्यास डाउन गरेर किन्ने नेपाल घर किन्ने नेपालीहरू पनि छन् अमेरिकामा। अब भन्नाले अब जब भयो भने चाहिँ यहाँ पैसा घर किन्नलाई पैसा नचाहिने रहेछ। अब तपाईँसँग चाहिँ अहिलेको सिचुएसनमा भन्दा कति प्रतिशत ब्याजमा ऋण लिएर अनि कति प्रतिशत क्यास डाउन गरेर कति लाखसम्मको घर किन्नेहरू छन् र कति घर तपाईँले किन्ने अहिले चाहिँ अब नेपाली गैर नेपाली जसले कति घरको किनबेचको कारोबार गर्नुभयो होला तपाईँले अहिलेसम्म 19बाट सुरु गर्दा?
होइन, यस्तो छ नारायणजी, के छ भने नेपालीहरू मैले भने नि आवश्यकता अनुसार क्षमता अनुसारको किन्ने हो। नेपालीहरूले क्यास मिलियन डलर क्यास हालेर किन्नेहरू पनि छन्। मसँगै कारोबार गर्ने साथीहरूले चाहिँ $700-800 million cash down गरेर ब्याङ्कसँग कुनै झन्झट नगरिकन घर किन्नेहरू पनि छन्। तर अब अमेरिकामा तपाईँको अब 3% फर्स्ट टाइम होम बायरलाई एफएचए फेडरल हाउसिङ एडमिनिस्ट्रेसनले एस्योर गरेको लोनमा 3% डाउन पेमेन्ट गरेर, जस्तो 5 लाखको घर किन्नु पऱ्यो भने 15,000 तपाईँले डाउन पेमेन्ट गरेर पनि किन्न सक्नुहुन्छ होइन।
अझ त्यो 15,000 पनि अर्को एजेन्सीले हालिदिने रहेछ क्यासै पैसा।
गरेर तपाईँको down payment assistance program भन्ने हुन्छ, त्यो चाहिँ युज गरेर किन्न पनि सक्नुहुन्छ। यदि भेटरान्स हुनुभयो भने जिरो डाउन पेमेन्ट गरेर तपाईँले घर किन्न पनि सक्नुभयो होइन। अब 20% डाउन पेमेन्ट गर्दाखेरि चाहिँ एउटा के हुन्छ भन्दा कन्भेन्सनल लोनमा 20% डाउन पेमेन्ट गर्दाखेरि तपाईँको मोर्गेज इन्सुरेन्स तिर्नु पर्दैन, पिएमआई तिर्नु पर्दैन। तपाईँको त्यसले तपाईँको 500,000को घरमा झन्डै झन्डै $90-100 चाहिँ बचाउँछ महिनाको होइन। अब पहिलो अर्को कुरा तपाईँको चाहिँ लोनको साइज घटायो, तिर्नुपर्ने भोल्युम कम भयो।
दोस्रो कुरो तपाईँको मन्थली चाहिँ मोर्गेज इन्सुरेन्स दिनु परेन होइन। इक्विटी त भयो नि तपाईँको 20% इक्विटी त जहिले पनि युज गर्न सक्नुभयो तपाईँले। अब 3%देखि लिएर तपाईँको 7%सम्म डाउन गरेर किन्ने नेपालीहरू छन्।
भनेपछि कति घर तपाईँ 19देखि सुरु गर्नुभएको रियल्टर व्यवसाय होइन?
होइन, सयौँ 100 प्लस धेरै भइसक्यो। किनभने अब यो त एकदमै चाहिँ मैले अब 12-13वटासम्म घर महिनाको बेच्छु। अब सधैँभरि सबै महिनामा त्यस्तो त हुँदैन होइन।
हुँदैन।
तर अब यो जुन जुन ऊ छ, अब सधैँभरि यस्तो पनि नहोला भन्छु म होइन। तर
त्यस्तो चाहिँ रियल्टरले पाउने चाहिँ कमिसन फिक्स हुन्छ कि के हुन्छ नि त्यस्तोमा?
यस्तो हुन्छ तपाईँको, अब अहिलेसम्म यो सेलरसँग सेन्ट्रलाइज भएर डिस्ट्रिब्युसन हुन्छ कमिसन होइन। हरेक स्टेटमा अलग अलग हुन्छ।
ए
जस्तो कोलोराडो तपाईँ बस्ने स्टेटमा अलग खालको कमिसन ऊ होला, अब न्युयोर्कमा अर्को हुन्छ, कहीँ कहीँ फ्ल्याट सिस्टम पनि हुन्छ होइन। तँलाई 3,000, 5,000 होइन, 15,000, 17,000 होइन। अब सामान्यतया एउटा हरेक ट्रान्जेक्सनको पर्चेस प्राइसको अब हाम्रो यहाँ नर्थक्यारोलिनामा चाहिँ 2.4% छ,
2.4 ए 2.4 टोटल ट्रान्जेक्सनको 2.4%,
टोटल ट्रान्जेक्सनको 2.4%, कहीँ कहीँ 3% पनि छ।
2.4% भनेपछि अनि त्यो चाहिँ अनि सेलर बाहिरबाट हुँदैन, सेलरबाट मात्रै हो त्यो?
त्यो होइन, तिरेको त बायरले नै हो, सेलरले आफ्नो पकेटमा ब्याङ्कबाट निकालेर दिनु त होइन।
तिरेको त होइन होइन।
तर त्यो सेन्ट्रलाइज भएर सेलरसँग पुग्छ, पैसा तिर्ने बायरले हो, चाहिँ सेलरकोमा पुगेर अनि डिस्ट्रिब्युसन हुन्छ क्या। उसले सेलरको एजेन्टले राख्यो, अनि बायरको एजेन्टलाई दियो। अब मैले लिस्टिङ घर लिस्टिङ गरेँ भने मैले त्यही गर्छु होइन।
अनि
त्यसो गर्दाखेरि तपाईँको अब यो यति उति भन्ने हुँदैन। रियल एस्टेटको चाहिँ तपाईँको यति दिनुपर्छ भन्ने छैन क्या, यो नेगोसिएटेड हो तपाईँको।
ए नेगोसिएटेड हो, कुनै ल छैन त्यसमा।
अब अहिले 4% दिन्छु मेरो घर बेचिदिए भनेर नै आइरहेका छन्। 5% दिन्छु मेरो घर बेचिदिए भनेर बिल्डरहरू आइरहेको अवस्था पनि हुन्छ। अब काहीँ तपाईँको 1500 दिन्छु भन्ने पनि होला होइन।
भनेपछि कुनै ल छैन यति मात्रै दिने लिन पाउने भन्ने।
त्यो छैन, नेगोसिएटेड हो, सबै नेगोसिएटेड
ए भनेपछि अहिले हाउसिङ मार्केट चाहिँ स्लो हो, स्लो भएको अवस्था हो?
छैन। हाम्रोमा स्लो छैन, अरू अन्तको मार्केटमा त्यस्तो होला, तर नर्थक्यारोलिनाको ट्रायङ्गल एरियाको हाउसिङ मार्केट स्लो छैन।
स्लो छैन है। भनेपछि त भाउ पनि घटेको छैन, उसो बढेकै छ, स्लो नभए त
तपाईँको भाउ घटेको छैन।
भाउ घटेको छैन। ए भनेपछि अनि इन्ट्रेस्ट रेट चाहिँ कति भनौँ न, त्यो त हुन त क्रेडिटमा भर पर्छ। अब तपाईँको राम्रो क्रेडिट हुनेको लो इन्ट्रेस्ट हुन्छ भने नराम्रो क्रेडिट हुनेको हाई इन्ट्रेस्ट हुन्छ। तर तपाईँले हेर्दाखेरि चाहिँ कति इन्ट्रेस्टसम्म तिरिरहेका छन् अहिले मान्छेहरूले?
होइन, मान्छेले हिजो अस्ति तपाईँको यो मिड डिसेम्बरतिर 8सम्म पुग्यो, 8% होइन। अब अहिले यो अब अप्रिलको सेकेन्ड विकतिर छौँ हामी है। भनेपछि 6.5मा हामी होइन त्यसमा झुन्डिराखेका छौँ अहिले। अब प्लस माइनस प्लस माइनस फ्लक्चुएट भइ नै रहन्छ। अब यो केही समयमा यो चुनावलाई आधार मानेर यो समरबाट इन्ट्रेस्ट रेट घट्छ कि भन्ने हाम्रो अनुमान हो। यो रियल इस्टेटका पण्डितहरूको आफ्नो अनुमान हो। अब यो हुन पनि सक्छ, नहुन पनि सक्ला, तर फेडको भाषालाई
फेडले अहिले त्यही केन्द्रीय ब्याङ्कले अब यहाँको त्यो ब्याजदरको बेस रेट घटाउने भनेर अहिले डिस्कसन भइरहेको छ। अब 1-2 महिनामा घट्न पनि सक्छ, अरू केही महिना लाग्न पनि सक्छ भनिरहेछन्।
गर्ला। त्यो बाहिरी फेडको इन्ट्रेस्टले कहिलेकाहीँ यो मोर्गेजतिर त्यति सिधै असर नगराउन सक्छ। अब बढ्यो भने कहिलेकाहीँ हामीसँग के यो विगतको वर्षहरूमा के अनुभव पनि छ भने फेडले इन्ट्रेस्ट चाहिँ बढाएको छ, मोर्गेजको चाहिँ इन्ट्रेस्ट चाहिँ घटिराखेको, त्यस्तो पनि हुनसक्छ कि। त्यसैले गर्दाखेरि अब त्यो मोर्गेज साइडको इन्ट्रेस्ट चाहिँ यो तपाईँको अब मार्केट कसरी गयो होइन त्यसमा भर पर्छ।
त्यो चाहिँ अलि डिमान्ड र सप्लाईमै भर पर्ने हो, डिमान्ड र सप्लाईमै भर पर्ने हो। बेस रेट भने चाहिँ केन्द्रीय ब्याङ्कले बेस रेट अब एकदमै बढायो भने बढ्ने, त्यो त बढ्ने नै हुन्छ, एकदमै घटाउँदा घट्ने नै हुन्छ। तर सामान्य रूपमा थोरै घट्ने थोरै बढ्ने मा बस्यो केन्द्रीय ब्याङ्क भनेदेखि ब्याजदरमा त्यस्तो फरक पर्दैन। तर धेरै भनौँ न अब जो अब अहिले यो 2 वर्ष अगाडि जुन ब्याजदर 2022 देखि बढाउन थाल्यो, त्यसपछि त अब हाउसिङ सेक्टरको नि इन्ट्रेस्ट रेट 8 पुगेको त हो नि, नत्र 3, 4 भनौँ न बढीमा 5मा थियो। अब भने
दुईसम्म थियो नि, 1.9मा 1.9% घर किन्ने साथीहरू होइन।
त्यो कोरोनाको बेलामा त त्यो बेला त्यस्तो राम्रो इन्ट्रेस्ट रेटमा नि किने। तर अब एउटा राम्रो पक्ष चाहिँ 30 वर्षलाई भनौँ लो, जस्तो कोरोनाको बेलामा 1.9%मा लोन लिएर किन्नेहरूको त अब ब्याजदर त्यही नै भयो। यहाँको एउटा राम्रो बिचमा कुनै पनि न्युले बढाउन पाएन होइन, 30 वर्षलाई नै त्यही राख्नु पर्यो।
अँ अँ अँ
त्यो बेला घर किन्नेहरूले चाहिँ फाइदा गरे होइन।
अब पहिलाको त्यो इन्ट्रेस्ट रेटमा त अब हामी त्यो आउँछ कि आउँदैन होइन, अब त्यो उही कल्पनाकै कुरा भयो।
अब त्यो लेभलमा कोरोनाको बेला जस्तो त अब कहाँ आउला र होइन, अब त्यो 1.92मा त
तर अब 5सम्म पुगेर पाँचमा रह्यो भने त्यसलाई राम्रै रिलिफ मान्नुपर्छ भनौँ न। अब मोर्गेज साइडतिर अब बाहिर अरू रेट तपाईँको 16-17 को इन्ट्रेस्टमा चलिरहेका छन् भने चाहिँ मोर्गेज साइडमा त अझै पनि सस्तै हो नि त यो त होइन।
सस्तै हो। एक डेढ वर्षमा 5 घट्दाखेरि नि 5मा आउने हो, त्यहाँभन्दा तल आउन त त्यस्तै कोरोना जस्तै कुनै कारण भयो भने मात्रै हो। अब भनेपछि
4.5 अब यसै भन्न त सकिन्न, तर अब 4.5 5सम्म केही समय रहला भन्छु म। अब हामी त्यतातिर जाँदैछौँ, किनभने अब सरकारलाई पनि त फङ्सन त गर्नु पऱ्यो नि होइन। बढी ट्रान्जेक्सन भयो भने तपाईँको चाहिँ ट्याक्स आउने हो होइन।
अब एउटा कुरो अब चाहिँ यो त यसको म छुट्टै, यो हाउसिङको छुट्टै भिडियो हुने भयो, तपाईँको अरू बाँकीको छुट्टै भिडियो हुने भयो। तपाईँको नर्थक्यारोलिना आउन चाहने नेपालीहरूलाई जो नयाँ हुन् या यहाँ अरू राज्यबाट आएर बसेका हुन् तिनीहरूलाई के त्यहाँका सकारात्मक राम्रा पक्ष, फाइदाका पक्ष र हामी फाइदा र बेफाइदा भनेर पढ्थ्यौँ नि पढ्दाखेरि पढाउँदाखेरि पनि, त्यो फाइदा र बेफाइदा भनिदिनुहोस् न नर्थक्यारोलिना आउन चाहने नेपालीहरूलाई।
नर्थक्यारोलिना नेपालको पहाडी भाग, यहाँको हावापानी चाहिँ नेपालको पहाडी भागसँग मिल्दोजुल्दो छ होइन। तपाईँको धेरै एक्सट्रिम गर्मी पनि छैन, धेरै एक्सट्रिम जाडो पनि हुन्न।
अब यो महिला स्वतन्त्र छन् नि त यहाँ अमेरिकामा त, होइन?
कहिलेकाहीँ हिउँ पर्दा एक दुई इन्च हिउँ पर्छ, भोलिपल्ट बिलाएर जान्छ। हिउँ परेको बेलामा ए चिप्लेटी खेल्ने, यहाँ चाहिँ दसैँ सुरु भइहाल्यो, यो रमाइलो होइन। अब म बसिरहेको ठाउँ नर्थक्यारोलिनाको राजधानी एरिया ट्रायङ्गल एरिया भयो तपाईँको। अब धेरै कामको अवसर भएको ठाउँ हो यो होइन, औद्योगिक क्षेत्र हो, हरियाली छ। अब ड्राइभिङ गर्न नसक्नेहरूलाई केही समस्या हुन्छ। सिटी लेभलमा ट्रान्सपोर्टेसन छ, बसहरू छ, अब पर्याप्त जस्तो डिसी न्युयोर्क को जस्तो पर्याप्त पब्लिक ट्रान्सपोर्टेसन छैन। त्यसैले गर्दाखेरि ड्राइभिङ भयो, तपाईँ आफैले गाडी चलाउन सक्ने हुनुभयो भने सजिलो हुन्छ। अब ड्राइभिङ चाहिँ सजिलो छ, किनभने रोडहरू फराक छन् अनि तपाईँको चाहिँ स्पिड लेभल पनि माथि छ। 45 भित्री बस्तीका भित्री रोडहरू पनि 45 miles per hour driving गर्न सकिन्छ, यहाँ पाइन्छ होइन। 35 भयो, 45। अब डिसी न्युयोर्क ठुल्ठुला सहरमा बस्ने साथीहरूलाई झिलिमिली त्यहाँको ऊ त्यो खालको होइन, यहाँको रिसोर्ट स्टाइलको बसाइ हो। हेर्नुहोस्, आनन्द चाहिँ पिसफुल, चरा कराइराखेका छन्, हाइकिङ ट्रेल छ, मान्छेहरू चाहिँ हेल्दी लाइफ होइन। अनि चाहिँ तपाईँको चाहिँ सफा, 2 घन्टा उता माथि गयो माउन्टेन पुगिन्छ, 2 घन्टा तलतिर समुद्र साइडतिर गयो बिचतिर पुगिन्छ होइन। राइट ब्रदर्सको चाहिँ एक्सपेरिमेन्ट गरेको ठाउँ हो चाहिँ तपाईँको पहिलो फ्लाइट एक्सपेरिमेन्ट गरेको ठाउँ। अब बस्नको लागि सहज छ। सबै मान्छेलाई म चाहिँ के भन्छु भने सबै मान्छेलाई सुहाउँदो त नहोला होइन। दुईवटा कुरा म यहाँ मुभ हुनुभन्दा अगाडि म हरेक मान्छेलाई चाहिँ के भन्ने गरेको छु भने बिहा गर्दाखेरि केटा र केटी एकचोटि हेरेरै बिहा गर्नुहोस् होइन।
ठिक भन्नुभयो। हो।
अनि मुभ गर्दाखेरि पनि तपाईँलाई अब रुख मन नपर्न सक्छ भने यो ठाउँ त राम्रो भएन, लेकहरू पानीका पोखरी मन पर्दैन, यो ठाउँ मन परेन तपाईँलाई, राम्रो भएन होइन। अनि तपाईँको चाहिँ अब कसैलाई चाहिँ समुद्रको छेउ मन पर्ला, कसैलाई डाँडा पाखा मन पर्ला। त्यसैले मुभ हुनुभन्दा अगाडि आफू गएर चाहिँ बुझेर, अर्थात् त्यहाँ आफ्नो साथीभाइहरूसँग चाहिँ सरसल्लाह गरेर बुझेर सल्लाह लिएर चाहिँ तपाईँ मुभ गर्ने डिसिजन गर्नुहोस्। तर लाइफ सहज छ, एक्सट्रिम हावापानी छैन। यहाँ सर्ने साथीभाइहरूको विभिन्न भनौँ न, अब क्यालिफोर्नियातिरबाट आउँदाखेरि महँगीबाट जोगिन आउनुभयो होइन, टेक्सासतिरबाट आउँदाखेरि गर्मीबाट जोगिन आउनुभयो, उता northern state Massachusetts, Boston, New Hampshire, न्युयोर्कतिरबाट आउँदाखेरि जाडोबाट जोगिन आउनुभयो, यता फ्लोरिडातिरबाट आउँदाखेरि तपाईँको हरिकेन तिरबाट जोगिनु, ओक्लाहोमातिर आउँदाखेरि टर्नेडोबाट जोगिन आउनुभयो भनेपछि यो चाहिँ हामी चाहिँ ठ्याक्कै मिडलमा छौँ। हामीबाट उता नर्थ क्यारोलिनाबाट नर्थ हुँदै जाँदाखेरि जाडो बढ्दै जान्छ, साउथ हुँदै जाँदा गर्मी बढ्दै जान्छ। त्यसैले गर्दाखेरि यो चाहिँ नेपालको जस्तो फिल आउँछ। अब यो नेपालमा चैत वैशाखमा जस्तो अलिअलि हावा हुरीहुरी चल्ने, यहाँ त्यस्तै त्यस्तै चैत वैशाख लाग्यो कि भने जस्तो त्यस्तो फिल आउँछ।
भन्दाखेरि अब जितमान बस्नेत जुन चाहिँ नेपालको एउटा कानुन व्यवसायी हुनुहुन्थ्यो, त्यो चाहिँ अमेरिकामा आएर मिलियनियर व्यवसायी, मिलियनियर भन्न मिल्यो होइन?
मिलिनियर नभनौँ, त्यतातिर अब ती दिन पनि आउला नि, तर अब भनौँ न म दुःख मेहनत गरेर साथीभाइहरूलाई सहयोग गरिरहेको छु। एउटा पेसा हो, पेसा एउटा धर्म पनि हो, जोडिएको छ होइन।
तर मिलियनर भन्ने अवस्था त धेरै अगाडि नै भइसकेको होला नि।
त्यो आशीर्वाद दिनु होला मलाई।
हस्, यो कुराकानीका लागि म जितमानजी धन्यवाद दिन चाहन्छु र हामी फेरि
हस् नारायणजी, एकदम एकदम खुसी लाग्यो। तपाईँले एउटा धेरै म्यासेज दिने खालको चाहिँ क्वेसनहरू सोध्नुभयो। यथार्थ हामीले भनिदियौँ भने नेपालबाट ज्यान जोखिममा राखेर आउने नेपालीहरूलाई पनि एउटा के हो त भन्ने कुरो थाहा पाउनुहुन्छ। छोराछोरीहरूलाई आँखा छोपेर अमेरिकाका युनिभर्सिटी कलेजमा पठाउने बाबुआमाहरूले पनि बुझ्नुहुन्छ होइन। अमेरिकाको जिन्दगी के हो त भनेर यहीँ अमेरिकामा बस्नेहरूले पनि यो जिन्दगी बुझ्ने मौका हो। यो अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद जितमान बस्नेतजी, हामी यो कुराकानीका लागि धन्यवाद दिन चाहन्छु।
हस् हस्।
हस्।